हाम्रो अनुहारमा खाली भागहरू हुन्छन् जसलाई साइनस भनिन्छ। यो साइनस नाकको दुवैपट्टिको गालामा, निधारमा र नाकको पछाडि भागमा भित्रैसम्म रहेको हुन्छ। हाम्रो स्वर सुमधुर बनाउन र टाउकाको तौल कम भएर लामो समय टाउको ठड्याउन सक्ने बनाउन यही खाली भाग वा साइनसको ठुलै योगदान हुन्छ। यो साइनसमा तरल पदार्थ उत्पादन हुने र सिगान बनेर नाक बाहिर वा घाँटे हुँदै पेटभित्र नियमित रूपमा गएको हुन्छ। यदि कुनै कारण यो तरल पदार्थ समयमा बाहिर निस्कन पाएन भने पिनास अर्थात् साइनोसाइटिसको समस्या सुरु हुन्छ। जब कीटाणुहरू वा जीवाणुहरू प्राय सामान्य रुगाखोकीका भाइरसहरू यस साइनसमा छिर्छन् तब शरीरको रोग प्रतिरोधात्मक प्रणाली सक्रिय हुन थाल्छ। यस प्रणाली अन्तर्गत यी भाइरसलाई नष्ट गर्न र शरीरबाट बाहिर निकाल्न साइनसलाई घेरेको कोषको तह सुन्निन थाल्छ अनि तरल पदार्थको उत्पादन पनि बढ्न थाल्छ। साइनसलाई घेरेको कोषको तह सुन्निदिँदा साइनसको मुख बन्द भइदिन्छ र तरल पदार्थ बाहिर निस्कन पाउँदैन। लामो समय जम्मा भएपछि यसमा ब्याक्टेरिया हुर्कन थाल्छ र समस्या झन बढ्न थाल्छ। तरल पदार्थ झन झन बाक्लिने, पहेँलो वा हरियो हुने, आँखा, निधार, नाक वरपर दुख्न सुरु हुने, खोकी लाग्ने, घाँटी खसखस हुने र ज्वरो समेत आउने समस्या सुरु हुन थाल्छ। यसरी साइनस ब्लक भएर तरल पदार्थ थिग्रिने र त्यसैमा कीटाणु हुर्कने समस्याहरू सुरु हुने कारण अन्य पनि छन्, जस्तै बारम्बार सिजनल एलर्जी हुने कारण वा सोही एलर्जी वा अन्य कारण नाकमा पोलिप्स पलाउने कारण अर्थात् सामान्य बोलीचालीको भाषामा नाकमा मासु पलाउने कारण वा नाकको सेप्टम बाङ्गिएको वा डेभिएटेड सेप्टम भएको कारण र अन्य धेरै। कसैको यस्तो समस्या 5-7 दिनको मात्र हुन्छ र आफै ठिक हुन्छ भने कसैको 1-2 महिनासम्म रहन सक्छ। यदि तपाईको लामै समय रहन्छ भने तपाईले एकजना ENT डाक्टरसँग एकजनासँग मात्र नियमित चेक जाँच गर्नुपर्छ। हेलचेक्राइ गर्नु हुँदैन। तपाईको पिनास अर्थात् साइनोसाइटिसको समस्या बढ्दै गयो भने आँखाभित्रदेखि मस्तिष्कसम्म कीटाणु छिरेर अनेक जटिल समस्याहरू दिन सक्छ। अधिकांश भाइरस वा एलर्जीको कारण पिनास अर्थात् साइनोसाइटिसको समस्या सुरु हुने हुनाले पहिलो 7 देखि 10 दिन डाक्टरकोमा नगइकन एन्टिबायोटिक खानु हुँदैन। भाइरस वा अन्य कारण पिनास सुरु भएपछि करिब 10 दिनसम्म सन्चो भएन भने ब्याक्टेरियाहरू आएर फैलिएछ कि भनेर अनुमान गर्न सकिन्छ। पहिलो 10 दिन शरीरलाई आफै समस्या हल गर्न समय दिन, सो हल गर्ने समयसम्म आफूलाई परेको अप्ठ्यारो कम गर्न र सकेसम्म कीटाणु हुर्कन नदिन निम्न कुराहरू गर्न सकिन्छ। पिनासको लक्षण महसुस हुने बित्तिकै नुन र तताएर सेलाएको पानीको मिश्रणले नियमित नाक सफा राख्नुपर्छ वा दिनको 4 पटक जति सल्ट वाटर नेजल स्प्रे प्रयोग गर्नुपर्छ। दिनको 2 पटक बाफ लिनुपर्छ। साइनसमा तरल पदार्थको उत्पादन कम गर्ने, एलर्जीको लक्षण कम गर्ने, सुन्निन कम गर्ने र साइनसको मुख खुलाउन सहयोग गर्ने करिब 2-3 थरी नेजल स्प्रे दिनको करिब 2 पटक प्रयोग गर्नुपर्छ। याद गर्नुहोस्, यस्ता नेजल स्प्रेको सही तरिकाले प्रयोग गर्ने तरिका धेरैलाई थाहा छैन। यी प्रयोग गर्दा नाकभित्र छिराएर उही साइडको कानपट्टि तेर्स्याउनुपर्छ। टाउको निकै दुख्यो र असजिलो महसुस भयो भने 4-4 घण्टामा तर बढीमा दिनमा 4 पटक नदुख्ने औषधि पेनकिलर खानुपर्ने हुन्छ। राति खोकी लागे कफ सप्रेसन अर्थात् खोकी रोक्ने औषधि खान सकिन्छ। यी सबै 10 दिनसम्म प्रयोग गर्दा पनि लक्षण कम भएन र झन ज्वरो आउन थाल्यो भने डाक्टरकोमा गएर एन्टिबायोटिक खानुपर्ने हुन्छ। यदि एन्टिबायोटिक सुरु गरेको अर्को 5-7 दिनसम्म अझै कति पनि कम भएन भने उक्त एन्टिबायोटिक परिवर्तन गर्नुपर्ने हुन्छ। बारम्बार आफू खुसी अनावश्यक एन्टिबायोटिक खाइराख्नलाई रेगुलर दिइराख्ने एन्टिबायोटिकले काम नगर्न पनि सक्छ। पिनासको समस्यामा कुनै पनि खानेकुरा बार्नु पर्दैन, तर कुनै खानेकुरा खाँदा प्रत्येक पटक याद गर्नुहोस्, प्रत्येक पटक जसो हाँच्छिउ आउने, नाक बन्द हुने, खोकी लाग्ने वा सास फेर्न गाह्रो हुन्छ भने ती खानेकुराहरू खान छोड्नुहोस्। तर अरूले भनेकै भरमा आफूले ट्राई नगरिकन कुनै पनि खानेकुराहरू नरोक्नुहोस्। यस बेला शरीरलाई निकै धेरै तागत चाहिने हुँदा सकेसम्म धेरै खानेकुराहरू खाने र प्रशस्त पानी पिउने गर्नुपर्छ। बारम्बार साइनोसाइटिस अर्थात् पिनास भइराख्नेलाई एलर्जी टेस्ट पनि गर्नुपर्छ। यदि नाजल पोलिप्स अर्थात् नाकमा मासु पलाएको कारण साइनस ब्लक भएर पिनास हुने गरेको छ भने त्यस्ता पोलिप्स निकाल्नुपर्छ। यसको लागि ENT डाक्टरकोमा जानुपर्छ। यदि डेभिएटेड सेप्टमको कारण साइनस ब्लक भएर पिनास हुने गरेको छ भने सेप्टम रिपेयर गर्नुपर्छ। यसको लागि पनि ENT डाक्टरकोमा गएर सरसल्लाह गर्नुपर्छ। यो भिडियो जनचेतनाको लागि भएको हुँदा कृपया यसलाई विभिन्न फेसबुक ग्रुपहरूमा सेयर गरिदिनुहोला।